जाने बेला भइसक्यो, झन् झन् के हुने हो, तर्पिन्छ पापी मन।
यतिखेर म बिर्तामोडमा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ एकजना ब्रदरले खानेकुरा बनाउँदै हुनुहुन्छ। तर उहाँको स्वर सुनिसके पछाडि तपाईँले भिडियोलाई स्किप नै गर्नुहुन्न। उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम रमेश अकौलीया। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, आमा छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, आमा छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
निकै राम्रो गीत गाउनुभएको छ। यो ठ्याक्कै होटलको नाम चाहिँ के होला सर?
यो विराट फास्टफुड सैनिक मोड।
विराट फास्टफुड सैनिक मोडमा भेटिएको प्रतिभालाई तपाईँहरूमाझ प्रस्तुत गरेँ। सर, छोटो अर्को पनि एउटा कुनै गाइदिनुहोस् न।
जाने बेला भइसक्यो, झन् झन् के हुने हो, तर्पिन्छ पापी मन। जाने बेला भइसक्यो, झन् झन् के हुने हो, तर्पिन्छ पापी मन।
भनिन्छ सङ्गीत यस्तो एउटा महासागर हो जसको कुनै गहिराई हुँदैन, गहिराई भए पनि नाप्न सकिँदैन। खास गरी यहाँ तपाईँले मिठो गीत गाउँदै गर्दा खाना खान आउने ग्राहकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ?
सबैजना आइदिनुहुन्छ। एउटा भाइ गीत गाइदिनु भन्नुहुन्छ, कसैले आज गीत गाउनु भएन त भन्नुहुन्छ, आज किन स्याड मोडमा हुनुहुन्छ, किन गीत गाइरहनु भएको छैन भन्नुहुन्छ। अब सबैको प्रतिक्रिया यस्तै छ, कसैले राम्रो भन्नुहुन्छ, कसैले धेरै कति गुनगुनाइरहेको, कसैले अलि त्यस्तै मोडमा आउनुहुन्छ, त्यस्तै हो।
भनेपछि जे होस् तपाईँ गीत स्वतः स्फूर्त तपाईँलाई आउँछ। चाउमिन मोमो पकाउँदै गर्दा गीत फुर्छ, मजाले गाउनुहुन्छ, यही हो नि?
हो, मेरो त टाइम पास गर्ने एउटा यसो बहाना पनि हो मेरो लागि, एउटा मुड फ्रेस गर्ने बहाना पनि हो।
ठिक छ, तपाईँको जुन एउटा गायकी छ होइन, हाम्रा दर्शक श्रोताहरूले यसलाई पक्कै मन पराउनु हुनेछ। यदि उहाँहरूले तपाईँको अर्को पनि झलक हेरौँ भन्नुभयो भने पुनः हामी तपाईँसँग जोडिनेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।